सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, संसद लोकतन्त्रको ऐना हो भने त्यो ऐनालाई चुस्त दुरुस्त राख्ने र संसदभित्र आफ्नो दललाई अनुशासित र एकढिक्का बनाउने सूत्रधारको रूपमा महत्वपूर्ण भूमिका सचेतकले खेलेको हुन्छ। संसदको गणित, सरकारको स्थायित्व र जनताका सरकारसँग जोडिएका विधेयकहरूको भविष्य धेरै हदसम्म सत्तारूढ़ दलका सचेतकको भूमिका र कार्यकुशलतामा निर्भर रहन्छ। यिनै समसामयिक राजनीतिक सरगर्मी, संसदमा विपक्षीको तर्फबाट पटक पटक हुने गतिरोध, समस्या समाधान गर्न सत्तापक्षको तयारी र विचाराधीन विधेयकको भविष्यबारे मन्थन गर्न आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभाका सचेतक प्रकाश चन्द्र परियार। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ, यहाँ चाहिँ सचेतकको रूपमा काम गर्दै हुनुहुन्छ। काम गर्दै गर्दाखेरि संसदमा पनि विभिन्न किसिमका समस्याहरू हामीले देखिरहेका छौं। एकातर्फ संसदलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि सत्तारूढ़ दलको महत्वपूर्ण भूमिका हुन्छ भने सरकारसँग समन्वय, विपक्षीसँगको समन्वयका कुराहरू पनि हुन्छन्। यसलाई कसरी अगाडि बढाउनु भएको छ यहाँले?
सचेतकको रूपमा संसदमा प्रभावकारी भूमिका खेल्न खास गरेर समन्वयकारी भूमिका नै हो। समन्वय, सहकार्य र सुन्न सक्ने र सांसदज्यूहरूको आफ्ना अभिलाषा, जनताका सवालमा बोल्ने कुरादेखि लिएर संसदीय प्रक्रियाहरूलाई परिणाममुखी बनाउन खास गरेर समन्वयकारी भूमिका नै महत्त्वपूर्ण हो।
हजुर
समन्वय सहकार्यमा आफूलाई चाहिँ दुई कदम पछाडि राखेर भए पनि सुन्न सक्ने अनि सांसदहरूको भावना मर्म आत्मसात गर्न सक्ने र स्वयं सांसदहरूलाई अहिलेको विशिष्ट परिस्थिति, जेनजी शहादत, 2 कम 2 तिहाईको संसद र त्यसले खेल्नुपर्ने प्रभावकारी भूमिका र पार्लियामेन्ट्री प्रोसिडरमा जुन हाम्रा प्रक्रियाहरू हुन्छन्, जुन हाम्रा अभ्यासहरू हुन्छन्, जुन हाम्रा मर्म र मान्यताहरू छन्, त्यसलाई चुस्त, दुरुस्त र परिणाममुखी बनाउन उद्वेलन गर्ने हो, अपिल गर्ने हो, सहकार्य गर्ने हो र आफ्नै पार्टीका साथीहरूसँग सहकार्य गर्नु त्यो स्वाभाविक छ, त्यो छ।
हजुर।
तर कतिपय सवालमा विपक्षी दलका साथीहरूसँग पनि सहकार्य समन्वय गर्नुपर्ने, सरकारसँग समन्वय गर्नुपर्ने, सहकार्य गर्नुपर्ने, अर्जेन्सीको अपिल गर्नुपर्ने र यसको महत्त्व र महत्तालाई व्याख्या टिप्पणी गर्नुपर्ने जुन भूमिका छ त्यसलाई हामीले विगतका अभ्यासहरूलाई पनि सकारात्मक तरिकाले अभ्यास गरिरहेका छौँ। राम्रा नजिरहरू, राम्रा अभ्यासहरू र नयाँ तौर तरिका, नयाँ शैली, नयाँ अभ्यास र बदलिँदो परिस्थितिलाई कसरी परिणाममुखी बनाउन सकिन्छ, कसरी प्रक्रियामा नचुकी अगाडि बढ्न सकिन्छ, कसरी संसदको मर्म, संसदको गरिमा, संसदको ओज र संसदलाई एउटा परिणाममुखी जनप्रतिनिधि थलो बनाएर ल मेकरको भूमिका कसरी प्रभावकारी बनाउन सक्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसमा हामीले आफ्ना ज्ञान, आफ्ना अनुभवलाई बहुतै प्रभावकारी हिसाबले, सत्प्रयासका हिसाबले अभ्यास गरिरहेका छौँ। सबै कुरा हामीले भने जस्तै ठ्याक्क हुँदैन, सबै कुरा
यहाँले अभ्यास अनुभवका कुरा गर्नुभयो। यहाँ संचार कर्मबाट आएको व्यक्ति हुनुहुन्छ। यहाँले हिजोको दिनमा ती संसदलाई रिपोर्टिङ गरेर पनि अगाडि बढ्नु भएको व्यक्ति र अहिले चाहिँ त्यही संसदमा पुगेर एउटा समन्वयकारी भूमिका खेल्नुपर्ने अवस्थामा हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि र त्यहाँ गएर गर्दाखेरिको अनुभव कतिको फरक हुँदो रहेछ, अन्तर कतिको हुँदो रहेछ?
आकाश पतालको फरक हुन्छ, किनकि सैद्धान्तिक बुझाइ, यसका अध्ययन, यसको मर्महरूबारे थाहा पाउनु होइन, यसको अध्ययन गर्नु र स्वयं आफै अगुवा भएर, स्वयं आफै कर्ता भएर, स्वयं आफै सांसद भएर जनतासँगको सामिप्यता पनि, जनताको भावना पनि, सांसदको भावना पनि र जनता र सांसदको भावनालाई सम्बोधन गर्दै नियमावली बनाउने कुरा होला, विधेयकको छलफलका कुराहरू होलान्, उपसमितिको समन्वयको कुराहरू होला, दफावार छलफलमा भूमिका होला र विगतका राम्रा नजिरहरू जसलाई हामी प्रतिस्थापन गर्दैछौँ, राम्रालाई कुनै पनि हालतमा नछोड्ने, कतिपय व्याख्या अप्ठ्यारा भएका, काम गर्न अप्ठ्यारा भएका, जनताहरूले आवाज उठाएका, सरोकारवाला निकायहरूले आवाज उठाएका सवालमा त्यसलाई प्रतिस्थापन गर्दा अथवा नयाँ बनाउँदा जुन सुझबुझ चाहिन्छ, जुन जिम्मेवारी चाहिन्छ, जुन बडो तपाईँलाई जनता केन्द्रित, बडो स्टेक होल्डर केन्द्रित चाहिन्छ, त्यसमा अलिक बढी मेहनत।
हजुर हजुर।
र मलाई चाहिँ के भन्न मन लाग्छ, अलिक यो चाहिँ अप्लाइड, अलिकति व्यवहारिक पाटो, अलिकति कार्यान्वयन पाटो, अलिकति आफै कर्ता भएर गर्नुपर्ने सवाल चाहिँ त्यसको हिजो विश्लेषक हुँदा, त्यसको संसदीय मामिलाको रिपोर्टिङ गर्दा अथवा अन्य सांसदहरूले सत्ता पक्षका हुन् कि विपक्ष हुन्, पूर्व मन्त्री हुन् कि बहालवाला मन्त्री हुन्, उहाँहरूको भनाइहरू सुन्ने, उहाँहरूको गराइहरू हेर्ने र आफै कर्ता भएर आफै सांसद भएर गर्ने कुरा चाहिँ आकाश पातालको फरक छ।
हजुर।
किनकि भनिन्छ नि, हामी समानुभूति पो गर्न सकिन्छ त, तर आफै बच्चा जन्माउनु जति हाम्रा आमाहरूलाई अनुभव छ, हामीले समानुभूति मात्रै गर्ने छोराहरूलाई के अनुभव छ त? तर थाहा छ त्यहाँ कठिन पीडा पनि हुन्छ, खुसीको पनि चरमोत्कर्ष हुन्छ होइन, अनि कतिपय जटिल शल्यक्रिया गर्नुपर्ने कुराहरू हुन्छ, कतिपय आमा बाँच्ने बच्चा मर्ने, बच्चा बाँच्ने आमा के मर्ने अवस्थाको पनि त हामीले संसारमा देखेका छौँ।
हजुर।
त्यस्ता कुराहरूलाई हामीले अनुभवको रूपमा, रिफरेन्सको रूपमा यस्तो पनि हुन्छ भनेर थाहा पाउने कुरा एउटा हो। तर आफैले बच्चा जन्माउनु र त्यसको खुसीको उत्कटता प्रकट गर्नु अथवा त्यति बेला जुन पीडा भोग्नुपर्छ, जुन प्रसव पीडा भोग्नुपर्छ, त्यो थाहा पाउनु त आमा नै हुनुपर्छ भने जस्तै हिजोको अनुभव र आजको अनुभवमा जमिन आसमान फरक छ, आकाश पतालको फरक छ, सैद्धान्तिक कुरा र व्यवहारिक कुराको फरक छ भनेर चाहिँ जसरी हामीले विगतमा पनि अनुशिक्षण, प्रशिक्षण, अध्ययन, अनुसन्धानबाट गऱ्यौँ, आज आफै हुँदा पनि त्यही नै हो।
हजुर।
किनकि हामीले सोचेको भन्दा फरक अवस्था आइदिन्छ, हामीलाई विपक्षीले भनेको भन्दा फरक अभ्यास हुन्छ।
यहाँले विपक्षीका कुरा गर्नुभयो होइन, मैले यसमा जोडिहालेँ।
हामीले
अहिले संसदमा सत्ता पक्ष र विपक्षी दलहरू बीच केही असमझदारीका कुराहरू देखिरहेका छन्, पटक पटक बैठक नै स्थगित गरेका उदाहरणहरू पनि छन्। यसलाई चिरेर संसदलाई बिजनेस दिनुको लागि सत्तारूढ दलको एउटा सचेतकको हिसाबले अथवा सत्तारूढ दलको पार्टीको नेताको हिसाबले यहाँहरू कसरी काम गर्नु भएको छ? जसरी दिनु पर्थ्यो, जसरी निकास दिनु पर्थ्यो त्यसरी दिन सकेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
एउटा जिम्मेवार सांसद, सत्तारूढ दलको सांसद र सचेतक समेतको विशिष्ट भूमिकालाई पर्गेल्दा मलाई के लाग्छ भने 2016 साल पछाडि सबैभन्दा ठुलो संसदीय अभ्यास हो यो। तर अवस्था विशिष्ट छ, किनकि राजकाज शासन प्रशासनमा वर्षौंदेखि अभ्यास गरेका र कतिपय अवस्थामा राज्य दोहनको अभ्यास समेत गरेर आएका शक्तिहरू अहिले संख्यात्मक हिसाबले इतिहासमै बडो न्यून अवस्थामा भए पनि राजकीय अनुभव, संसदीय अनुभव र संसदीय मामिलामा जुन पारङ्गतता छ त्यसलाई सकारात्मक सिक्नुपर्नेमा हामीले बडो उदार छाती, ठुलो छाती बनाएर अभ्यास गरिरहेका छौँ।
हजुर।
तर परम्परागत ढङ्गढङ्गी र संसदीय मूल्य, मान्यता, मर्म र मर्यादामा चाहिँ संसदीय अभ्यासमा जहिले पनि विपक्षीहरूको आवाज सुन्ने, अल्पसंख्यकहरूको भावना सम्बोधन गर्ने, तर बहुमतले तपाईँलाई निर्णय गर्दै अगाडि बढ्ने जुन विश्वव्यापी मान्यता छ, नेपालमा पनि अभ्यास भयो। अहिले 2 कम 2 तिहाई होइन, अभूतपूर्व नेपाली जनताले मत क्रान्ति गरेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको बागडोर सम्हाल्ने अवसर पाएको छ अथवा संसदको प्रमुख शक्ति हुने सुवर्ण अवसर हामीले पाएका छौँ।
हजुर
यो अभूतपूर्व अवसरलाई हामीले बढी नै सुझुझका साथ भरपूर सदुपयोग गरेर नेपालको संसदीय मामिलामा राम्रा राम्रा कानुनहरू ल्याउने, होइन, कति आइसकेका कानुनहरूले जसले काम गर्न अप्ठ्यारो परेको छ त्यसलाई प्रतिस्थापन गर्ने, अथवा आजकै दिनमा हामीले एउटा अनुभव सेयर गरौँ न हामी प्रिय श्रोताहरूलाई। 2042 सालमा बनेको चलचित्र ऐन यस अगाडि राष्ट्रिय सभाबाट उत्पत्ति भएको थियो।
हजुर,
यो चाहिँ अघिल्लो सरकारले दिएको बिजनेस हो। आज पनि हामी 2042 सालको चलचित्र ऐनबाट काम गरिरहेका छौँ भने संसदमा नयाँ नयाँ ऐन कानुन बनाएर कति धेरै काम गर्नुपर्छ भन्ने कुरा नेपाली जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना जिम्मेवार सचेतकको हिसाबले सम्झाउन चाहन्छु, अपिल गर्न चाहन्छु कि हामीसँग संसदमा धेरै बिजनेसहरू छ, धेरै काम गर्नुपर्नेछ। हिजो 9-9 महिना संसद अवरुद्ध गरियो भन्ने धमधम्कीबाट हाम्रा अग्रज आदरणीय विपक्षीहरू त्यो मनोविज्ञानबाट आउनु हुँदैन, किनकि यो अभूतपूर्व मत क्रान्तिलाई सम्मान गर्न सकिएन भने, त्यो लोकतान्त्रिक अभ्यासलाई आत्मसात गर्न सकेन भने नेपाललाई विकास, समृद्धि, सुशासनको राजमार्गबाट सामाजिक न्याय, स्वाधीनता र मानव मर्यादाको यात्रामा लान सकिँदैन। यो कुरा हामी सबैलाई थाहा छ, नेपाली जनतालाई अझ बढी थाहा छ, किनकि नेपाली जनताले आफ्नो कर्तव्य पुरा गरिसक्नु भएको छ।
त्यसको लागि यहाँहरूले के कस्ता प्रयासहरू गर्नु भएको छ?
मत क्रान्ति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका लागि मत क्रान्ति गरेर तपाईँलाई राजकीय जिम्मेवारीमा दिने काम नेपाली जनताले आफ्नो कार्यभार पुरा गरिसक्नु भएको छ।
हजुर
अब नेपाली जनताको कार्यादेश बमोजिम, उहाँहरूको भावना बमोजिम हामीले काम गर्नुपर्ने हो। हामीले काम गर्दा चुक हुनु हुँदैन, हामीले अङ्कगणितीय अहङ्कार देखाउनु हुँदैन भन्ने हामीलाई राम्ररी थाहा छ।
हजुर,
त्यसकारणले बडो सुझबुझका साथ, बडो समन्वयका साथ, बडो लोकतान्त्रिक अभ्यास गर्दै विपक्षी मर्मलाई पनि आत्मसात गरेर विपक्षीको भावनालाई सम्बोधन गर्दै नेपाली जनताहरूको चाहनालाई आत्मसात मात्रै होइन, अग्रणी रूपमा अभ्यास गर्दै हामीले जुन संसदीय अभ्यास गरिरहेका छौँ यसलाई हामीले बडो गौरवका साथ किन भनिरहेका छौँ भने हामीलाई सङ्ख्याको अहङ्कार छैन, अङ्कगणितीय अहङ्कार छैन। सङ्ख्याको हिसाबले पेल्दै लैजाउँ, सङ्ख्याको हिसाबले के अरे अरूलाई अवमूल्यन गर्दै जाउँ भन्ने रत्तीभर हाम्रो चाहना छैन। तर म यो राष्ट्रिय प्रसारणबाट के अनुरोध गर्न चाहन्छु भने नेपाली जनताले मत क्रान्ति गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2 कम 2/3 जनादेश मतादेश दिइसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई निरीह बनाएर हामी संसदीय अभ्यास गर्छौँ, हामी संसदलाई अड्काउँछौँ, हिजो पनि 9 महिना संसद अवरुद्ध गरेका थियौँ भनेर गैर जवाफदेहीपन देखाउँदा चाहिँ यो राष्ट्रलाई अपूरणीय क्षति हुन्छ। नेपाली जनताले यसलाई नजिकबाट निहालिरहनु भएको छ र संसदीय प्रणालीमा, संसदीय अभ्यासमा, संसदको मर्म, गरिमा र अभ्यासमा विश्वव्यापी फेरि पनि के अभ्यास हो भने सङ्ख्यात्मक रूपमा साधारण बहुमत हुँदा त कतिपय राम्रा राम्रा कानुनहरूलाई विपक्षीहरूको सहयोगमा फास्ट ट्र्याकबाट अगाडि बढाउने अभ्यास प्रचलन छ भने
मान्यज्यू, मैले जोड्न खोजेको हजुर यहाँ भन्दै गर्दाखेरि यी समस्याहरू त छन्, ती समस्याहरूका बावजुद पनि यहाँहरूले समन्वयकारी भूमिका कसरी गर्नु भएको छ भन्न खोजेको विपक्षीहरूसँग आखिर
यति ठुलो सङ्ख्यासहित हामीलाई अहिले समन्वय सहकार्यबाटै त हामी अगाडि बढेका कारणले संसदमा कतिपय सवालमा हामीलाई अप्ठ्यारो हुँदा पनि हामीले फुकाएर अगाडि नै बढिरहेका छौँ। त्यो फुकाउँदा हामीले अङ्कगणितको अहङ्कार कहिले पनि देखाएनौँ भन्ने कुरा चाहिँ हामीले नेपाली जनतालाई बुझाउनै पर्छ, सम्झाउनै पर्छ। यो राष्ट्रिय प्रसारण मार्फत म नेपाली जनतालाई पनि भन्न चाहन्छु कि हामीले अङ्कगणितीय अहंकार देखाएका छैनौँ। विगतमा गठबन्धन समेत हुँदा अङ्कगणितीय अहंकारको जुन शैली थियो त्यसमा हामी प्रवेश गरेका छैनौँ, गर्न नपरोस्। तर लोकतन्त्रमा सत्तारूढ दलले दुई कदम अगाडि बढेर समन्वय सहकार्य गर्ने जुन दायित्व छ त्यो राजकीय दायित्व हामीले बडो सुझबुझका साथ, बडो संयमताका साथ जेनजी रगतलाई पनि हेरेर अस्ति भर्खरको क्रान्तिलाई ऐना बनाएर अथवा प्रतिनिधि सभामा 275 जना मध्ये एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रचना खतिवडा अस्ति जेनजी विद्रोहको एकजना शहीदको आमा हुनुहुन्छ। हामी त्यो ऐनालाई पनि हेरेर काम गर्छौँ, किनकि यो चान्चुने अभ्यास र चान्चुने प्रयास होइन भन्ने हाम्रो बुझाइ छ, हाम्रो दलिल छ। त्यस कारणले
यहाँले यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी ठूलो दलको रूपमा स्थापित भएको छ। अहिले अत्याधिक बहुमतका साथ झन्डै 2/3 नजिक पुगेर चाहिँ जनमत ल्याएको अवस्थामा सरकारमा पनि गइसकेको अवस्था छ। तर सबै सांसदहरू अहिले पनि मन्त्री बन्न नपाएको अथवा पार्टीमा सोचे जस्तो भूमिका नपाएको भन्ने गुनासाहरू, यस्ता समस्याहरू बाहिर कहीँ कतै सुनिन्छन्। गुटबन्दीमा लागेको हो कि भन्ने आशंका पनि सुनिन्छ, होइन, देखिन्छ। किनभने नेपाली जनताले अब दिएको सरकार पाउँछन् भन्ने अपेक्षा गरिरहेको अवस्थामा यस्ता समाचार आउनु सबै नेपालीको लागि दुःखको कुरो पनि हो। तर यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। के यस्तो समस्या आएको हो या आइसकेको भए कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
समस्या आएको होइन, तर राजनीतिक विज्ञानमा इच्छा राख्ने कुरा, आकांक्षा राख्ने कुरा, सामान्य लबिङ गर्ने कुरालाई अप्ठ्यारो मान्नु हुँदैन। 2016 सालमा अहिलेको जस्तै बीपी कोइराला नेतृत्वको दुई तिहाईको सरकार बन्ने अवस्थामा तपाईँलाई सुवर्ण शमशेरलाई लबिङ गर्नेदेखि लिएर गणेश मान्जीलाई लबिङ गर्नेदेखि लिएर पश्चिमका एकजना सांसदले त म मन्त्री भइन भने आत्मदाह गर्छु र काशी नै जान्छु भन्ने कुराहरू पनि हामीले अध्ययन गरेका थियौँ। किनकि त्यो कस्तो सवालमा थियो भने सुवर्ण शमशेरले चाहिँ 3 क्षेत्रबाट जित्नु भएको थियो। एउटा क्षेत्र चाहिँ काशीनाथ गौतमको क्षेत्रमा थियो। काशीनाथ गौतमले चाहिँ सुवर्ण शमशेरले त्यहाँ खुट्टा नटेकी पनि सुवर्ण शमशेरलाई जिताइएको आधारमा म मन्त्री हुनुपर्छ भनेर बीपी कोइराला, गणेशमान सिंह र स्वयं सूर्य प्रसाद र स्वयं तपाईँलाई के अरे सुवर्ण शमशेरसँग लबिङ गरेको कुरा हामीले पढेको। 2016 सालमा जतिबाट हिमाल र पहाडबाट काठमाडौँ आउँदा होटलमा बस्ने ठाउँ पनि थिएन, त्यति बेला त तपाईँलाई त्यस्तो समस्याहरूको रूपमा होइन, इच्छा आकांक्षाको रूपमा आउँछ भने आजको दिनमा राजनीतिक पोलिटिक्समा पोलिटिक्सै चेन्ज भएको बेलामा एकतर्फले भन्दा राजनीतिमा जसरी धेरैको इच्छा आकांक्षा, कतिपयको इच्छा आकांक्षा कम भइरहेको अवस्थामा हिजोको जस्तो विगतमा जस्तो सबैले राजनीति गर्ने, राजनीति भने बिना के पनि हुँदैन भन्ने भावनाभन्दा माथि उठेर अहिले हरेक क्षेत्रको करियर, वकालतको करियर, न्यायालयको करियर, पत्रकारिताको करियर, निजामती क्षेत्रको करियर, होइन, साहित्य संस्कृतिको करियर, सङ्गीतको करियर, होइन, समाज सेवाको करियर, साइन्टिस्टको करियर, यति धेरै राष्ट्रिय क्षेत्र छ, खेलकुद होला, कति क्षेत्र छ, त्यो क्षेत्रमा समेत आफूलाई अब्बलता र राष्ट्रिय परिचय बनाउने क्षेत्र भएको कारणले आजको दिनमा हामीले कुनै सांसद हुनुभन्दा अगाडि सांसद हुन निर्वाचनदेखि लिएर आफूलाई शपथ गर्नुसम्मको इच्छा आकांक्षा हुनु, सांसद भए पछाडि मन्त्रीको इच्छा आकांक्षा हुनु, होइन, सचेतक हुने इच्छा आकांक्षा हुनु, सभामुख उपसभामुख हुने इच्छा आकांक्षा हुनु, अथवा आज 2 कम 2 तिहाईको सरकार हो। यहाँ त भोलि उपराष्ट्रपति राष्ट्रपतिसम्मको आफूलाई डिजर्भिङ फिल गर्ने आकांक्षा राख्ने कुरालाई अन्यथा मान्नु पर्दैन के अरे राजनीतिक विज्ञानमा।
हजुर हजुर
तर हामी कुन जगमा छौँ, हाम्रो मेरिट कति पुग्छ पुग्दैन, हाम्रो सुझबुझ कस्तो छ, पार्टीले पनि त आफ्नो मूल्याङ्कन प्रणाली छ, पार्टीले पनि त के अरे विपक्षी दलहरूले कसरी काम गरिरहेका छन्, विपक्षी दलहरू कहाँ कहाँ चुप भए, कहाँ कहाँ चिप्ले, कहाँ कहाँ उनीहरूले जघन्य अपराध गरेर आज के अरे सत्तारूढ दलको दोस्रो हुँदा पनि आकाश पातालको ग्यापमा छन्। यो कुरा त हामीले पनि त बुझ्नुपर्छ, यसको मर्म हामीले बुझ्नुपर्छ। र सत्ता स्थायी होइन। आज प्रकाश चन्द्र परियार सत्तारूढ दलको सचेतक छ, के सधैँ स्थायी हो त? मेरो कार्यकालमा, मेरो राजकीय जीवनमा मैले जनताका लागि काम गरिनँ, मैले संसदीय भूमिकामा प्रभावकारी भूमिका गरिनँ, मैले जति गर्नुपर्ने मेरो क्षमता, मेरो अनुभव र मलाई पार्टीले दिएको वातावरण अनुसारले मैले ए चल रहा है, ए भइहाल्छ भनेर मैले के अरे सेवा शर्त सुविधामा मात्रै कुदिरह्यो भने नेपाली जनताले फल पाउँछन्, परिणाम पाउँछन्, विकास समृद्धि सुशासनको रस चाख्न पाउँछन्, कदापि पाउँदैन। त्यसकारणले हामी एक एकजना जनप्रतिनिधिले जेनजी विद्रोह र रगतलाई सम्झाउन भने, नेपाली जनताको विकास समृद्धि सुशासनको चाहनालाई सम्झाउन भने, अथवा अस्ति भर्खर जेनजीहरूले, नवयुवाले होइन विकास समृद्धि सुशासनको लागि होइन, नेपालको समृद्धिको लागि होइन करिला भाइ बहिनीहरूले ज्यान गुमाएको कुरा सम्झाउन भने हामी अगाडि बढ्न सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ।
हजुर हजुर हजुर,
त्यसकारणले हामीले राम्रो कानुन बनाउने हो, जनताका आवाजहरू संसद मार्फत सरकारलाई रचनात्मक सुनाउने हो, प्रभावकारी रूपमा सम्झाउने हो, निरन्तर निगरानी गर्ने हो।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका सचेतक प्रकाश चन्द्र परियारसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।